टेकनाथको बयान, टोपबहादुर मुख्य योजनाकार हुन्, मलाई पनि प्रचण्ड निवास पुर्याएका थिए। नेकपा एमालेका अध्यक्ष ओलीको समृद्धि नेपालको नारा भन्ने आँट कसैले नगरेको भनाई। आफू सरकारबाट हटेपछि यो नारा कसैले बोक्न नसकेको उनको आरोप। विद्यालयको शौचालयमा जलिरहेको अवस्थामा भेटिए लेखापाल, आफूले आफैलाई आगो लगाएको हुन सक्ने प्रहरीको अनुमान। भारतको ओडिसामा रेल दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 280 पुग्यो। ओडिसाका मुख्यमन्त्रीले रेल दुर्घटनापछि राजकीय शोकको गरे घोषणा। 4 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड आज स्वदेश फर्किँदै। काठमाडौँमा सहकारी पीडितले राखेको बचत सरकारले फिर्ता गरिदिनुपर्ने माग गर्दै प्रदर्शन। नेपाल सरकारको अनुरोधमा भारतले नेपाललाई 15वटा मुर्रा भैँसी दिने। नेपालमा विरोधपछि नयाँ संसदमा राखिएको नक्साबारे भारतले दियो यस्तो जवाब। संसदमा जे राखिएको छ त्यसले अशोक साम्राज्य विस्तार भएको देखाएको छ। भक्तपुरमा गुडिरहेको गाडीबाट खसेर एक महिलाको मृत्यु, गाडी चालकमाथि अनुसन्धान गरिँदै। र सुनिता डङ्गोलका अनुसार नगरवासीलाई रोग लाग्न नदिनु महानगरको पहिलो प्राथमिकता हुने। यी र यस्तै देश विदेशका 17वटा ताजा खबरहरू संक्षिप्त रूपमा ल्याएर उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको ताजा न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल जेठ महिना 21 गते आइतबार, इस्वी सम्वत 2023 जुन महिनाको 4 तारिक। दर्शकवृन्द सदाझैँ आज पनि देश विदेशमा घटेका ताजा सही सत्य खबरहरू ल्याएर उपस्थित भएका छौँ। अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुहोला। पल पलका ताजा समाचार सुन्न र हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अब आजका ताजा खबरहरू सुरु गरौँ टेकनाथको भुटानी शरणार्थी प्रकरणको बयान प्रसङ्गबाट। भुटानी शरणार्थी टेकनाथ रिजालले सानु भण्डारी र केशव दुलालसँगै नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई पोलेका छन्। उनले अदालतमा दिएको बयानमा सानु र केशव नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भनेर आफू कहाँ आएको बताएका छन्। आफूले केपी ओली र प्रचण्डलाई भेटाउनुस् भनेपछि काठमाडौँ ल्याएर टोपबहादुर रायमाझी कहाँ पुर्याएको उनको बयान छ। रायमाझीसँग भएको कुराकानी क्लियर नभएपछि प्रचण्ड कहाँ लगेको भन्दै उनले भनेका छन्, प्रचण्ड निवासमा म, टोपबहादुर रायमाझी, सानु भण्डारी, केशव दुलाल पुगेका थियौँ। भेटमा रायमाझीले सानु र केशवलाई प्रचण्डसँग चिनजान गराएका थिए। आफूले भुटानी शरणार्थी व्यवस्थापनका सम्बन्धमा कुराकानी गर्न आएको भन्दै उनले भनेका छन्, प्रचण्डले म आज एकदमै व्यस्त छु, टोपबहादुर रायमाझीसँग सबै कुरा गर्नुहोला, सम्बोधन हुन सक्ने भए समाधान गर्नु भन्नुभयो। यो भेटपछि सानु र केशवमाथि शङ्का लागेको भए पनि उनीहरूले भने जस्तो आफ्नो रोकिएको सुविधा पनि सुचारू भएको र भुटानी शरणार्थीबारे निर्णयहरू हुन थालेको रिजालको बयान छ। त्यसपछि आफूहरू उनीहरूले भने जस्ता नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काम हुने रहेछ भन्ने लागेको भन्दै रिजालले भनेका छन्, मैले थाहा पाएसम्म टोपबहादुर रायमाझी, सानु भण्डारी र केशव दुलाल यसका मुख्य योजनाकार रहेको जानकारी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारा अरू कुनै सरकारले बोक्न नसकेको बताएका छन्। शनिबार ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा विज्ञान तथा प्रविधि विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफ्नो सरकार हटेपछि अरूले समृद्ध नेपाल सुखी नेपालीको नारा कसैले बोक्न आँट नगरेको बताएका हुन्। हामी सरकारबाट हटेपछि समृद्ध नेपाल सुखी नेपाली भन्ने शब्द कुनै सरकार, कुनै प्रधानमन्त्री, कुनै नेता, हाम्रा विपक्षीहरू कसैले पनि समृद्ध नेपाल भन्ने आँट गर्दैन, सुखी नेपाली भन्ने आँट गर्दैन। What they want? समृद्ध नेपाल भन्ने जसको आँट छैन भन्न सक्दैन, उनले भने। उनले कुनै व्यक्ति नभई सिङ्गो समाजलाई माथि उठाउन आफूहरूले समृद्धको एजेन्डालाई अगाडि बढाएको तर्क समेत गरे। छिटो विकास गर्न आफूहरूले समृद्धको एजेन्डालाई अघि बढाएको पनि अध्यक्ष ओलीको भनाइ थियो। उनले गरिबी छिटो अन्त्य हुने गरी विज्ञान तथा प्रविधिको प्रयोग गर्न जरुरी रहेको समेत बताए। मोरङको सुन्दर हरैचा नगरपालिकाको एक विद्यालयमा लेखापाल शौचालयमा जलिरहेको अवस्थामा फेला परेका छन्। शनिबार बिहान सुन्दर हैराचा नगरपालिका 2 मृगौलिया स्थित श्री माध्यमिक विद्यालयका लेखापाल शौचालयमा जलिरहेको अवस्थामा भेटिएका हुन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले मृगौलिया घर भएका 40 वर्षीय मनिष ढकाल विद्यालयकै शौचालयभित्र जलिरहेको अवस्थामा शनिबार बिहान 6:50 बजेतिर भेटिएका हुन्। ढकाल सोही विद्यालयको लेखापाल हुन्। उनी आज बिहानै विद्यालय जान्छु भनेर घरबाट हिँडेको खुलेको प्रहरीले बताएको छ। आगोले शरीरका अधिकांश भाग जलेका कारण उनको अवस्था गम्भीर छ। घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा उनले आफैलाई आगो लगाएको देखिएको प्रहरीले बताएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीरले प्रेमिका शिवाना श्रेष्ठसँग औपचारिक रूपमा एङ्गेजमेन्ट गरेका छन्। बिहिबार बेलुका आयोजित भव्य समारोहमा दुवै पक्षका परिवार र आफन्त उपस्थित थिए। इङ्गेजमेन्ट समारोहमा देउबा तथा पत्नी आर्जु राणा, उनकी आमा प्रतिभा राणा सहभागी थिए।
दुवै परिवारले जयवीर र सिवानालाई टीकामाला लगाइदिँदै आशीर्वाद दिएका छन्। एङ्गेजमेन्टपछि आयोजित पार्टीमा अन्य अतिथि रमाइरहेको देख्न सकिन्छ। तस्बिरमा जयवीर र सिवानालाई टीका र मालामा देख्न सकिन्छ। जेठ पहिलो साता उनीहरूले औँठी साटासाट गरे पनि पारिवारिक जमघटमा बल्ल समारोह भएको हो। जयवीर र सिवाना लामो समयदेखि प्रेम सम्बन्धमा थिए। आगामी भदौमा उनीहरूले बिहे गर्ने तयारी रहेको स्रोतले जनाएको छ। जयवीरले आफ्नै व्यवसाय चलाइरहेका छन् भने शिवानीले अनलाइन मार्फत सौन्दर्य प्रदर्शनको व्यवसाय गर्छिन्। उनी कभर गायिका समेत हुन्। उनले आफ्नै युट्युब च्यानल मार्फत गीतहरू सार्वजनिक गरिरहेकी छन्। भारतको ओडिसामा रेल दुर्घटना हुँदा कम्तीमा 280 जनाको निधन भएको छ। ओडिसाको बालासोर नजिक भएको उक्त दुर्घटनामा परी 900 जना भन्दा बढी घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। घटना शुक्रबार राति भएको थियो। घाइतेको उद्धारका लागि 200 भन्दा बढी एम्बुलेन्स परिचालन गरिएको ओडिसीको प्रमुख सचिव प्रदीप जेनाले बताएका छन्। उक्त घटना भारतमा भएका प्रमुख रेल दुर्घटनामध्येको एक भएको समाचारमा जनाइएको छ। स्थानीय अधिकारीहरूले मृतकको सङ्ख्या अझ बढ्न सक्ने बताएका छन्। घटनाको अनुसन्धान गर्न एक समिति गठन गरिएको छ। समितिले काम सुरु गरिसकेको केन्द्रीय रेल मन्त्री अश्विनीले जानकारी दिएका छन्। ओडिसाका मुख्यमन्त्री नवीन पटनायकले रेल दुर्घटनापछि राज्य दिवस मनाउने कार्यक्रम रद्द गर्दै एक दिने राजकीय शोकको घोषणा गरेका छन्। रेल दुर्घटनाको विषयमा पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जी आज ओडिसाको भ्रमण गर्न लागेकी छन्। रेलवेको खडगपुर डिभिजनका डिआरएमका अनुसार रेल दुर्घटनापछि कम्तीमा 13वटा ट्रेन डाइभर्ट गरिएको छ। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएका 11 जाति रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार उनीहरूको जनसङ्ख्या 1000 भन्दा कम रहेको छ। 1000 भन्दा कम जनसङ्ख्या हुने जातिहरूमा कलार, फ्री, कोचे, टोप्केगोला, राउटे, वालुङ, लोहमी, सुरेल, कुसुन्डा, बनकरिया र नुराङ जाति छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार कलार जातिको जनसङ्ख्या 931, फ्री जातिको जनसङ्ख्या 921, कोचे जातिको जनसङ्ख्या 847, टोप्केगोला जातिको जनसङ्ख्या 742, राउटे जातिको जनसङ्ख्या 566 मात्र रहेको छ। यस्तै वालुङ जातिको जनसङ्ख्या 481, लोहमी जातिको जनसङ्ख्या 355, सुरेल जातिको जनसङ्ख्या 318, कुसुन्डा जातिको जनसङ्ख्या 253, बनकरियाको जनसङ्ख्या 180 र नुराङ जातिको जनसङ्ख्या 36 मात्र रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। 2068 सालको जनगणनामा सबैभन्दा थोरै कुसुन्डा 273 जना थिए भने नुराङ जातिको सङ्ख्या 278 थियो। राष्ट्रिय जनगणना 2078को नतिजा चैत 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक गरेका थिए। नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसमध्ये पुरुषको सङ्ख्या 1,42,53,551 48.98% र महिलाको सङ्ख्या 1,49,11,027 51.02% छ। जसअनुसार लैङ्गिक अनुपात अर्थात् प्रति 100 जना महिलामा पुरुषको सङ्ख्या 95.59 जना रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण सकेर आज स्वदेश फर्किँदैछन्। यही जेठ 17 गते भारत भ्रमण गएका प्रचण्ड विभिन्न महत्त्वपूर्ण भेटघाट र सम्झौता गरेर आज स्वदेश फर्किन लागेका हुन्। प्रधानमन्त्री प्रचण्ड शुक्रबार भारतको मध्य प्रदेशको इन्दौर पुगेका छन्। उनी आज त्यहाँको विशेष आर्थिक क्षेत्रको भ्रमण सकेर दिल्ली फर्किनेछन्। दिल्लीबाट अपराह्न 4:20 नेपाल एयरलाइन्सको उडानबाट काठमाडौँ फर्कने कार्यक्रम तय भएको छ। भारत भ्रमणका क्रममा रहेका प्रधानमन्त्री स्तरीय भेटवार्तासहित केही सम्झौताहरू भएका छन्। प्रचण्डले भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति द्रौपदी मुर्मू लगायतसँग भेटवार्ता गरेका छन्। भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्डसँगै अर्थमन्त्री प्रकाश शरण महत, परराष्ट्र मन्त्री एनपी साउद, ऊर्जा मन्त्री शक्ति बस्नेत, उद्योग मन्त्री रमेश रिजाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि सहभागी छन्। सहकारी पीडित बचतकर्ता महासङ्घ सङ्घर्ष समितिले बचत फिर्ताको माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सहकारीबाट ठगिएका पीडितहरू एक हुँदै सहकारीमा राखेको बचत सरकारले फिर्ता गरिदिनुपर्ने माग राख्दै शनिबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता पीडितहरूले सहकारीले फिर्ता नगरेको सर्वसाधारणको बचत रकम फिर्ताको लागि स्थानीय तहदेखि केन्द्रीय सरकारसम्म याचना गर्दा पनि सुनवाई नभएको बताए। सङ्घर्ष समिति अध्यक्ष सुनिता सिंह राज भण्डारीले सहकारीको बचत फिर्ताको लागि राज्यका सबै निकाय धाउँदा कतै पनि सुनवाई नभएपछि संयुक्त रूपमा पीडितहरू सडक आन्दोलनमा आएको बताइन्। उनले सहकारीहरूलाई नियन्त्रण गर्ने एउटा मात्रै निकाय बनाउनु पर्ने र सहकारीहरूलाई आफैले नीति नियम बनाउन बन्द गर्नुपर्ने माग गरिन्। सहकारीमा बचत गरेको लाखौं रुपैयाँ सहकारीले खाएर भागेपछि पीडितले न्याय सडक आन्दोलन मार्फत माग्न बाध्य भएको उनको भनाइ छ। अध्यक्ष राज भण्डारीले काठमाडौँ महानगरपालिका, वडा कार्यालय र प्रदेश सरकारसम्म न्याय माग्न जाँदा सुनवाई कतैबाट पनि नभएको गुनासो गरिन्। अहिले 100 भन्दा बढी सहकारी मार्फत ठगिएका बचतकर्ताहरू एक ठाउँमा रहेको उनको भनाइ छ। सहकारीमा बाटोमा दिनभर मकै पोल्ने, भारी बोकेर बचत गर्नेहरूको रकम फसेको अध्यक्ष भण्डारीको भनाइ छ। पीडितहरूले सडकमा रगत पसिनाले कमाएको पैसा फिर्ता गर, बचतकर्ता रकम अविलम्ब फिर्ता गर, सहकारी सञ्चालकको सम्पत्ति तत्काल रोक्का गर, सहकारीहरूलाई राष्ट्र बैङ्कको निगरानीमा राख्ने व्यवस्था गर लगायतको माग राखेका थिए। भारतले नेपाललाई 15वटा मुर्रा भैँसी उपहार दिने भएको छ। नेपाल सरकारको अनुरोधमा भारतले नेपाललाई 15वटा मुर्रा भैँसी दिएको भारतीय दूतावासले शनिबार विज्ञप्ति मार्फत जनाएको छ। कृषि तथा पशुपन्छीको क्षेत्रमा दुई देशबीचको सहकार्य अनुरूप नेपाल सरकारको अनुरोधमा 15वटा मुर्रा भैँसी नेपाल सरकारलाई उपलब्ध गराइँदैछ। शनिबार भारतीय दूतावासका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दुई देशबीच कृषि क्षेत्रलाई नयाँ गति दिने उद्देश्यले नानो फर्टिलाइजर्स र प्राकृतिक खेती जस्ता विषयमा पनि छलफल भएको भारतीय दूतावासले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबारदेखि भारत भ्रमणमा छन्। त्यस क्रममा दुई देशका प्रधानमन्त्रीबीच नेपाल र भारतका किसानलाई आवश्यक मल उपलब्ध गराउन नेपाल र भारतका सार्वजनिक एवं निजी क्षेत्रको सहभागितामा नेपालमा मल उद्योग स्थापना गर्ने सहमति पनि भएको भारतीय दूतावासको भनाइ छ। दुई देशका प्रधानमन्त्रीले सम्बन्धित निकायहरूलाई त्यस्तो उद्योग स्थापनाका लागि आवश्यक तयारी एवं अध्ययन गर्न निर्देशन पनि दिनुभयो, दूतावासले विज्ञप्तिमा भनेको छ। 4 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्किँदैछन्। गत बुधबारदेखि सञ्चालन गरेको 3 दिने चिकित्सक नामदर्ता परीक्षा लाइसेन्सको नतिजा प्रकाशित भएको छ। नेपाल मेडिकल काउन्सिलका अनुसार 61.61% चिकित्सक फेल भएका छन्। परीक्षामा मेडिकल एमबीबीएस र डेन्टल बीडीएस गरी 1726 जनाले फारम भरेका थिए। यस्तै 17 जना परीक्षामा अनुपस्थित र 12 जनाको नतिजा रोकिएको मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले जानकारी दिए। उनका अनुसार कुल 1709 जना सहभागितामध्ये 1052 फेल र 653 जना चिकित्सक पास भएका छन्। मेडिकल एमबीबीएसतर्फ कुल 1392 जनाले फारम भरेकोमा 1378 परीक्षामा सहभागी भएको बताइएको छ। त्यसमध्ये 558 जना 40.49% मात्रै उत्तीर्ण भएको डाक्टर अधिकारीले बताए। यस्तै डेन्टल बीडीएसतर्फ कुल 334 जनाले फारम भरेकोमा 331 जना सहभागी भएका थिए, जसमध्ये 98 जना 29.61% मात्रै उत्तीर्ण भएका छन्। धेरैजसो पटक पटक परीक्षा दिने पुराना विद्यार्थीहरू फेल भएका हुन्। एकपटक फेल भएका मान्छे पुनः फेल हुने सम्भावना बढ्छ, डाक्टर अधिकारीले भने। कुनै बेला धेरै नयाँ विद्यार्थीले परीक्षा दिँदा नतिजा राम्रो आउँछ। सुनकोशीमा बेपत्ता सिटिभिटीका कर्मचारीको खोजी गर्न थप गोताखोर सिन्धुली प्रस्थान गरेका छन्। शनिबार सशस्त्र प्रहरी बलको कुरिन्टार स्थित नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट थप गोताखोर सिन्धुली प्रस्थान गरेको सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सशस्त्र प्रहरी निरीक्षक सुवास थापाको कमान्डमा 4 जना गोताखोर सहित 7 जनाको टोली सिन्धुली प्रस्थान गरेको हो। यसअघि काठमाडौँको सिनामङ्गल स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार उपत्यका गणबाट सशस्त्र प्रहरी नायब निरीक्षकको कमान्डमा 7 जनाको गोताखोर टोली खटिएको थियो। भारतीय संसदमा रहेको अखण्ड भारतको भित्तेचित्रलाई लिएर नेपालमा उठेको विवादमा भारतले पहिलो पटक आधिकारिक बयान दिएको छ। नयाँ संसद भवनमा दक्षिण एसियाको भौगोलिक भित्तेचित्र छ, जसमा नेपालको कपिलवस्तु र लुम्बिनीलाई पनि चित्रण गरिएको छ। यस भित्तेचित्रमा पाकिस्तानको तक्षशिला र मानसेरा पनि देख्न सकिन्छ। आफ्नो साप्ताहिक पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले भने, संसदमा जे राखिएको छ त्यसले अशोकको साम्राज्य विस्तार भएको देखाएको छ। यी भित्तेचित्रहरूले अशोकको जिम्मेवार र जनताप्रति समर्पित शासनको वर्णन गर्दछ। भित्तेचित्र र त्यसको अगाडिको फलकले त्यही कुरा बताउँछ। नेपालसँगको औपचारिक वार्तामा यस विषयमा कुनै पनि कुरा नभएको पनि बागचीले बताए। यसअघि पनि नेपालका धेरै राजनीतिक नेताहरूले यो चित्रमाथि प्रश्न उठाएका थिए। नेपालका धेरै इतिहासकारहरूले पनि यसलाई गलत घोषणा गरेका छन्।
गुडिरहेको गाडीबाट खसेर आज भक्तपुरमा एक महिलाको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 1 सल्लाघारी हनुमन्ते पुल स्थित राधे राधेबाट निकोसेरातर्फ जाँदै गरेको बा 21 च 5301 नम्बरको गाडीमा सवार एक महिलाको खसेर मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक प्रजित केसीले जानकारी दिए। करिब 43 वर्षीय मृतक महिलाको पहिचान हुन नसकेको र पहिचानको प्रयास भइरहेको उनले बताए। गाडीबाट खसेर घाइते भएकी महिलाको सल्लाघारी स्थित डाक्टर इवामुरा मेमोरियल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। गाडी चालक काभ्रे भुम्लु गाउँपालिका 3 घर भई हाल ललितपुर इमाडोल बस्ने 30 वर्षीय सूर्यबहादुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चालक सूर्यबहादुरलाई प्रहरी वृत्त जगातीमा राखेर घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक केसीले बताए। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्यले थालेको अनुसन्धान खेर नजाने बताएका छन्। शनिबार काठमाडौँमा स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गरी दोषीमाथि कारबाही हुने बताए। उनले भने, तपाईहरूले भर्खरै देख्नु भएको छ, आफ्नै देशका नागरिकलाई अनागरिक बनाई अर्काको देशको शरणार्थी बनाई सम्पत्ति आर्जन गर्नका लागि अर्को देशमा शरणार्थी बनाएर पठाउने जुन योजना थियो, त्यो योजना अनुसन्धान स्वतन्त्र निष्पक्ष रूपमा गरेर दोषीमाथि कारबाही हुनुपर्छ भनेर गृह मन्त्रालय र नेपाल प्रहरीले न्यायालयमा पेश गर्ने प्रक्रिया भएको छ। हामी आशा गर्छौँ पीडितलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन। उनले आफू राम्रो काम गरे भनेर विश्राम गरेर नबस्ने बताए। उपप्रधानमन्त्री श्रेष्ठले अनुसन्धानको बाधकका रूपमा जुनसुकै पार्टीको नेता पनि भ्रष्टाचार र अनियमिततामा फेला परे कारबाही गर्न पछि नहट्ने बताए। श्रेष्ठले आफ्नै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि भ्रष्टाचार काण्डमा अनियमितताको काण्डमा परे भने आश्चर्यमा पर्न आवश्यक नरहेको बताए। जिल्ला प्रहरी कार्यालय गुल्मीले जिल्लाका विभिन्न स्थानबाट मर्चा र गाँजा बरामद गरी नष्ट गरेको छ। प्रहरीले मुसिकोट नगरपालिका 9 इनगौडा बजार स्थित सडक छेउमा बेवारिसे 6वटा प्लास्टिकको बोरामा 103 केजी घरेलु जाँड बनाउन प्रयोग हुने वस्तु मर्चा फेला पारेको थियो। त्यस्तै रेसुङ्गा नगरपालिका 4 स्थित रैदीबाट 4 केजी 782 ग्राम गाँजा फेला पारेको थियो। उक्त मर्चा र गाँजालाई कार्यालय परिसरमा सरोकारवाला व्यक्तिहरूको सोहोरमा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नवीन किशोर प्रधानले बताए। दक्षिण कोरियाको भ्रमणमा रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको टोली हालै मात्र स्वदेश फर्किएको छ। मन्त्रालयका सचिव एकनारायण अर्यालको नेतृत्वमा गएको टोलीले विविध विषयमा छलफल गरेको जनाएको छ। अनुभव आदान प्रदान, क्षमता विकास तथा अन्तर्क्रिया कार्यक्रममा नेपालको तर्फबाट सचिव अर्यालसहित मन्त्रालयका सहसचिव उमाकान्त आचार्य, वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहाल, दक्षिण कोरियाका लागि श्रम काउन्सिलर चन्द्रकला ओली चाउलागाई, मन्त्रालयका उपसचिव दिपेन्द्र पौडेल, वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस शाखाका प्रमुख पुष्पराज कटवाल सहभागी थिए। भ्रमणको क्रममा नेपाली प्रतिनिधि टोलीले दक्षिण कोरियाली टोली समक्ष नेपाली श्रमिकको सुरक्षा, श्रमिकको अकाल मृत्यु जोखिम न्यूनीकरण, बीमा लगायतका विषयमा कुरा उठान गरेको थियो। इपिएस मार्फत कोरिया गएर फर्किएका नेपाली श्रमिकको दिगो पुनर्स्थापना सम्बन्धी परियोजनाको प्रभावकारी कार्यान्वयनका विषयमा समेत छलफल भएको मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेले बताए। त्यस्तै क्षमता विकास, इपिएस प्रणाली र दुई देशबीचको श्रम सम्झौता लगायतका विषयमा समेत छलफल भएको प्रवक्ता घिमिरेले बताए। कार्यक्रममा कोरियाको मानव स्रोत व्यवस्थापन सेवाका उपप्रमुख किमसुङ जय लगायतका अधिकारीले नेपाली प्रतिनिधि मण्डलसँग भेटघाट तथा छलफल गरेका थिए। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिकाको पहिलो प्राथमिकता महानगरवासीलाई रोग लाग्न नदिनु रहेको बताएकी छन्। शनिबार काठमाडौँमा नेपाल मधुमेही समाज र काठमाडौँ महानगरपालिकाको सहकार्यमा आयोजित मधुमेह नियन्त्रणार्थ काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले नगरवासीलाई रोग लागेपछिको उपचार भन्दा पनि रोग लाग्न नै नदिने उपायहरूबारे महानगरले काम गरिरहेको बताइन्। डङ्गोलले देश विकासका लागि जनप्रतिनिधिहरूको इच्छाशक्ति र शारीरिक स्वस्थता आवश्यक रहेको बताइन्। उनले धेरैजना प्रतिनिधिहरू प्रेसर र मधुमेहको रोगी रहेको भन्दै यस कार्यक्रमले धेरै सहयोग पुग्ने बताइन्। धेरैजना प्रतिनिधिहरू प्रेसरको पेसेन्ट हुनुहुन्छ, धेरैजना प्रतिनिधिज्यूहरू औषधि खानुहुन्छ, डायबिटिजको औषधि खानुहुन्छ। त्यो लाइफस्टाइलसँग जोडेर यो तालिम दिन सके जब प्रतिनिधिहरू स्वस्थ हुनुहुन्छ तब समाजमा अझ धेरै काम गर्न सकिन्छ, उनले भनिन्।
उनले जनप्रतिनिधिहरूसँगको जीवनशैलीसँग जोडेर यस किसिमको स्वास्थ्य केन्द्रित तालिमहरू दिन सके त्यसले धेरै फाइदा पुग्ने बताइन्। उनले मानिस स्वस्थ रहे मात्रै सबै खालको काम गर्न सकिने र इच्छा शक्तिले मात्रै काम गर्न नसक्ने बताइन्। उनले स्वास्थ्य सम्बन्धी तालिमबाट जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रका बासिन्दाहरूलाई सचेत बनाउन सक्ने बताइन्। आफ्नो वडावासीको जीवनशैली सुधार गर्न र मधुमेह नियन्त्रणका लागि कार्यक्रम ल्याउन सहयोग पुग्ने बताइन्। हस् त, यति खबरसहित हामी न्युज डे नेपालको ताजा न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने एक लाइक गरिदिनुहोला, एक कमेन्ट गरिदिनुहोला। तपाईँको आजको दिन शुभ रहोस्। धन्यवाद।